पछि थपेको भएर सेतो भयो
होला। यो चाहिँ यसरी तयार हुँदैछ। अब यसलाई चाहिँ बङ्गुरको मासुको सेकुवा।
बङ्गुर कान
म माथिपट्टि
कान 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 दयाङले कान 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 भन्छ दयाङ बुढीले।
कान कान
पछि थपेको भएर सेतो भयो।
खाने त यस्तो ज्यानहरूले त खाने हो त अनि। कसलाई? तातो पानी।
मिलियन सब्सक्राइब पुगेको शुभकामना।
ओके छ बाजे। त्यो चाहिँ खाने होइन, यो चाहिँ खाने हो कि?
यो चाहिँ विशेष ध्यान यसमा
तातो पानी। दाजु लु खाइदिउँ न त च्वाचेको मासु।
च्वाचेको मासु बोसो राई मिस्टर पिकेले मन पराउने, मिस्टर शिवको चाहिँ अलिकति
यहाँ माथि त्यो करेन्ट अन्त गर्नु भन्नु मम्मीलाई, म माथि लिएर झर्नु लाग्यो। करेन्ट तताउँदै गर्नु भन्नु।
है दाजु, सबैजनालाई जय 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 पठाइदिनुहोस्। हामीले है दाजु।
यो चाहिँ के हो?
कान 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 भन्छ नि दयाङ बुढोले। कान हो यो।
सुँगुरको कान चाहिँ एकदम मिठो हुन्छ है फेरि।
भाउजू तपाईँ तिन चारले उम्नु ल।
त्यो अर्को भाउजूलाई
त्यत्रो पाक्छ होला त।
दाजु, कान्त दाजु, कान्त दाजु, ए थाप्नु त। ग्रेभी ग्रेभी हो।
सेकुवा बनाउँदैछु, अब सबैलाई कानको सेकुवा खुवाउनु पर्यो नि।
अनि तिमी चाहिँ सेकुवा नखाइ जाने?
खै त अनि कतिखेर पाक्छ
भोलि। अब यो पाक्नु त
अब यो
धमाधम आफ्नो आफ्नो यहाँनिर काम छ। डिपार्ट यहाँनिर सबैको आफ्नो आफ्नो डिपार्ट छ। दाजुको डिपार्ट चाहिँ के हो? तपाईँको डिपार्ट
यो चाहिँ म चाहिँ यहाँनिर चाहिँ यो मिक्स गरेर खाना, यो चाहिँ फ्राई राइस भन्छ मान्छेले खासमा खास भएर यो चाहिँ फ्राई राइस बनाउँदैछु। हामीले यसरी बटुकोमा पनि बनाउन सकिने रहेछ। ल हेर्नुहोस्, बाफ नउडेको भए तपाईँहरू पत्याउनुहुन्न थियो, उडिरहेको छ नि, देख्नुभयो तपाईँले होइन? यो बटुको चाहिँ किन्नुभयो भने अफरहरू पाउनुहुनेछ धेरै किसिमको। त्यो चाहिँ अहिले म कुरा राखिनँ, पछाडि राख्नेछु।
कमेन्ट गर्नु होला होइन, अनि त्यसमा फेरि आउनेछ।
मिट मसला
होइन, यसरी दल्दा
यता दिपक दाइले चाहिँ पुरै मरमसला घोल्नु हुँदैछ है, यसरी पुरै देब्रे हात चलाउनु हुँदो रहेछ।
त्यो त्यसमा उठाइदिनु, उतो पनि सेकुवा पोल्नु। तपाईँको फ्राई राइस चाहिँ के सजाइराख्नु भयो?
यो चाहिँ हाम्रो च्वाचे बङ्गुरको सेकुवा पुरै हुँदैछ यहाँ।
अस्ति एक कान्छालाई तलबाट ल्याउँदाखेरि यहाँ परायो सिबेको गोठदेखि सिधा तल। किन त्यो अघि मेरो फोन पनि उठाएको कहाँ गयो?
पाहुना छ भन्नु।
पहिलो माया छुट्टै हाल्यो कलेजीमा रङ्गो।
ढुङ्गा भए चाहिँ झन्।
बनाउनु पर्यो। कस्तो मन लाग्यो त
बनाइदिउँ न। होइन, बनाइरहेको नि भाउजू, यसो सम्झना कुनै दिन यस्तो थियो है यहाँ भन्ने। निशाना ब्लक।
अब त फाइनल हुनु खोज्दै होला। यो चाहिँ अलिक डर्दै रहेछ। दिदी, अब चाहिँ हाम्रो सेकुवा चाहिँ पाकिसकेको छ। यसरी सबैजना भएर गाउँघरमा चाहिँ विशेष रमाइलो चाहिँ यही हो। मन मिले मेला हजुर, नमिले झमेला भने जस्तो मन मिल्यो भने सबैजना बसेर खानु चाहिँ एकदम मिठो हुन्छ। अनि हामी चाहिँ यहाँनिर अब रेडी गर्दैछौँ। सेकुवा बनाउने चाहिँ यता काका, अनि त्यस पछाडि यता दाजु हुनुहुन्छ। दुईजनाले चाहिँ पुरै यसो गर्नुहुँदैछ अनि यता रमाइलो गर्नुहुँदैछ सबैजना।
केही मिठो बात गर
हजुर।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
बङ्गुर कान बाल्दै।
म मातापट्टि
कान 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 दयाले।
एक त्यही त।
मिठो छ बाजे?
कान कान भन्छ दायाँ बुढीले।
यता कुमारसँग गायक भोकलिस्ट।
लेखेर खानु भन्दै थियो, लेखेर खानु भने।
लेखेर कस्तो लेखेर?
कान कान खानु न। साथीहरू अब चाहिँ हाम्रो पाकिसक्यो, म पनि खाइदिएँ ल।
मासु खाऊँ न हौ, कस्तो
मायाले दिएको खाइदिएँ ल। यसलाई यसरी चोप्नुपर्छ अचार साथीहरू, अनि यसलाई चाहिँ नि यसरी खाइदिनु। राम्रै।
मेरो के अरे।